Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको लेसन 2 होल नम्बर सिस्टम पढ्न गइरहेछौँ है। होल नम्बर्स पढ्न गइरहेछौँ। तपाईहरुले बोर्डमा स्क्रिनमा देखिराख्नु भयो होला है। हामीले योभन्दा अघिल्लो च्याप्टरमा च्याप्टर सेट पढाएको थियौँ भने अब आज होल नम्बर पढ्न गइरहेछौँ। होल नम्बरमा हामी नम्बर सिस्टम पढ्न गइरहेछौँ। नम्बर सिस्टममा हामीले कुन कुन तरिकाले नम्बर सिस्टम हामी गर्छौँ भन्दाखेरि तिनवटा छ है, यहाँ देखिराख्नु होला स्क्रिनमा। डेसिमल नम्बर सिस्टम, अर्को binary number system and the third one quinary number system. अब डेसिमल नम्बर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा हामी डेसिमल नम्बर सिस्टमबाट सुरु गरौँ। डेसिमल नम्बर सिस्टममा the number system जुनमा चाहिँ हामी कुनै पनि नम्बरको डिजिट्सहरूलाई रिटर्न इन एक्सप्यान्डेड फर्ममा हामी लेख्छौँ र त्यसलाई चाहिँ बाई युजिङ 10 है, by from using 10 and its powers. अब 10 भन्दाखेरि कसरी भन्दा कस्तो भन्दाखेरि यहाँ हेरौँ है। अब सपोज हामीले कुनै नम्बर अहिलेको लागि 2 डिजिट नम्बर लियौँ, 25 लियौँ है। 25 लियौँ भने अब यो 2 डिजिट नम्बरको लागि हामीले के गर्छौँ, डिजिटको प्लेस थाहा पाउँछौँ। Ones, tens, hundred, thousand, 10,000 यसरी हामी डिजिटको प्लेसहरू पढ्थ्यौँ भने त्यही प्रोसेस युज गर्छौँ है। यो डिजिटको कुन प्लेस हो? वान्स प्लेस, त्यस पछाडि यो टेन्स प्लेस, त्यसै गरी वान्स, टेन्स, अनि नेक्स्ट वान हन्ड्रेड, अनि थाउजन्ड है। यसरी नै हामी हरेक डिजिटको प्लेसहरू लिँदै जान्छौँ। अब यो बेलामा हामी 2 डिजिटको नम्बर छ 25। अब 2 डिजिटको नम्बरलाई हामी के गर्छौँ, अब यसलाई हामी एक्सप्यान्ड फर्ममा लेख्यौँ भने एक्सप्यान्डेड फर्ममा लेख्न गयौँ भने यसलाई हामी के गर्छौँ, 2लाई पनि मल्टिप्लाई विथ 10 गर्छौँ, प्लस 5 छ, 5लाई पनि 10ले मल्टिप्लाई गर्छौँ। अब यसलाई हामी 10ले मल्टिप्लाई गरिसकेर यसमा हामी पावर राइज गर्न जान्छौँ है। पावर राइज गर्दाखेरि जहिले पनि लास्टबाट पावर राइज गर्ने, लास्टबाट 0 1 2 3 4 गर्दै जाने है। अब 25 को लागि भयो। अब हामी ट्रिपल डिजिट लियौँ एकचोटि। ट्रिपल डिजिट मैले अहिलेलाई 5 2 3 लिएँ है। 5 2 3 डिजिट लिएँ भने यो बेलामा यो हाम्रो के छ, वान्स प्लेसमा छ, यो हाम्रो टेन्स, अनि यो हाम्रो हन्ड्रेडको प्लेसमा छ, राइट, हन्ड्रेडको प्लेसमा छ। अब यसलाई हामी एक्सप्यान्डेड फर्ममा लेख्दाखेरि 5 इन्टु यो हन्ड्रेडको प्लेसमा छ, उसो भए 5 इन्टु 100 प्लस 2 टेन्सको प्लेसमा छ, 2 इन्टु 10 प्लस 3 वान्सको प्लेसमा छ, 3 इन्टु 10 गर्दाखेरि अब हामी यहाँ पावर राइज गर्छौँ है। हन्ड्रेडको प्लेसमा छ इन्टु 100, टेन्सको प्लेसमा छ इन्टु 10 गऱ्यौँ, वान्सको प्लेसमा छ इन्टु 10 गऱ्यौँ है। अब यहाँ हामी इन्टु हन्ड्रेडै गर्नुपर्छ भन्ने छैन है, इन्टु 10 गऱ्यौँ। अब पावर राइज गर्ने 0 1 2। अब हन्ड्रेडको पावर 2 छ, हन्ड्रेडको पावर 2 भनेको सरी 10को पावर 2 छ भने 10को पावर 2 is equal to 100। यसलाई हामी पावर राइज गर्दाखेरि साइन्टिफिक फर्ममा लेख्छौँ है, 10 to the power 2 which is equal to 100। त्यसै गरी अब ट्रिपल डिजिट नम्बर लियौँ भने, 2 4 5 6 लिएँ है अहिलेको लागि मैले। ल ट्रिपल डिजिट छ भने यो बेलामा हामी एक्सप्यान्ड गर्दाखेरि 2 into 10, 4 into 10, 5 into 10 plus 6 into 10, यहाँसम्म हामी सबैले इन्टु 10 इन्टु 10 गऱ्यौँ, ठिक छ। अब यहाँबाट फेरि पावर राइज गर्ने 0 1 2 3। अब यहाँ हेरौँ, यो हाम्रो थाउजन्डको प्लेसमा थियो, 2 भनेर हाम्रो थाउजन्डको प्लेसमा हो, राइट। थाउजन्डको प्लेसमा भनेपछि 10 to the power 3, 2 into 10 to the power 3 आइसक्यो। 4 हन्ड्रेडको प्लेसमा छ, त्यसो भए 4 into 10 to the power 2 आएछ। 5 टेन्सको प्लेसमा 5 into 10 to the power 1, अनि 6 वान्सको प्लेसमा 6 into 10 to the power 0। अब तपाईँहरूले यसैलाई टेबलको फर्ममा पनि बनाउन सक्नुहुन्छ है। टेबलको फर्ममा राख्दाखेरि थाउजन्डको लागि, त्यसै गरी हन्ड्रेडको लागि, अनि त्यस पछाडि टेन्सको लागि, अनि वान्सको लागि। ल अब वान्समा हाम्रो के हुन्छ, 10 to the power 0, टेन्समा 10 to the power 1, हन्ड्रेडमा 10 to the power 2, थाउजन्डमा 10को power 3। अब त्यस पछाडि अब यहाँबाट अब नम्बरहरू फिलअप गर्ने।
2 4 5 6, 2 4 5 6, हरेक डिजिटलाई आफ्नो आफ्नो प्लेसमा हामी फिलअप गऱ्यौँ यहाँ, ठिक छ। यसरी टेबल फर्ममा गर्दाखेरि पनि इजी हुन्छ, कि त डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। अब तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ है। अब यति भइसकेपछि अब हामी अझै कुरा के छ भन्दाखेरि डेसिमल नम्बर सिस्टममा हामी बाई युजिङ 10 गर्छौँ र डेसिमल नम्बर सिस्टममा कुन कुन नम्बर आउँछ, 0 to 9 सम्म हामी युज गर्छौँ है। नम्बर्सहरू कुन कुन युज गर्छौँ, Numbers in decimal number system कुन कुन युज गर्छौँ, 0 1 2 3 4 5 6 7 8 and 9, this numbers मात्र हामी युज गर्छौँ है। यति नम्बरहरू युज गर्छौँ र यही नम्बरहरूलाई अझ अर्को के भन्ने गर्छ, this numbers are called Hindu Arabic number system है, हिन्दू अरेबिक नम्बर सिस्टम, ठिक छ। ल, डेसिमल नम्बर सिस्टममा हामी यति कुरा थाहा पाउनुपर्छ है। अब डेसिमल नम्बर सिस्टममा जहिले पनि हामी एक्सप्यान्ड गर्दाखेरि प्रोसेस थाहा पाइसक्नु भयो, जति प्लेसेस छ त्यति पावर राइज गर्दै जाने है। अब तपाईँहरूलाई 2 4 5 6 मात्र नभएर मैले अझ एउटा थपिदिएँ है लास्टमा, 2 2 नै नथपौँ, ठिक छ। म अहिलेलाई 8 थपेँ है। 8 अझै थप्यौँ भने यहाँ हाम्रो के हुन जान्छ, अब प्लस 8 इन्टु 10 अझै गर्नु पर्यो। अब यहाँबाट बल्ल पावर राइज गर्न सुरु गर्ने, 0 त्यस पछाडि 1 2 3 अनि यहाँ 4 सम्म आयो, 1 2 3 4 5 सम्म छ, 0 1 2 3 4 4 सम्म पुग्यौँ है हामी पावर राइज गर्दाखेरि, ठिक छ। एक्सप्यान्ड फर्ममा गर्दाखेरि हामी डेसिमल नम्बर सिस्टममा हामी यति कुरा युज गर्छौँ। अब यस पछाडि हाम्रो नेक्स्ट वान आउँछ, डेसिमल नम्बर सिस्टम भइसकेपछि अब नेक्स्ट वान आउँछ हाम्रो बाइनरी नम्बर सिस्टम। अब बाइनरी नम्बर सिस्टममा के हुन्छ, अब डेसिमल नम्बर सिस्टममा जसरी हामी 10 युज गरिरहेछौँ, युजिङ 10, अब हामी बाइनरी नम्बर सिस्टममा दुईटा डिजिट मात्र युज गर्छौँ। बाइनरी नम्बर सिस्टममा they are 0 and 1 है। बाइनरी नम्बर सिस्टममा 0 र 1 मात्र युज गरिन्छ। अब बाइनरी नम्बर सिस्टममा के के छ भन्दाखेरि हामीले बाइनरी नम्बर सिस्टममा दुईटा डिजिट युज गर्छौँ, 0 एन्ड 1 भइहाल्यो। त्यस पछाडि अब हामी यहाँ काउन्टिङ गर्दाखेरि नम्बरलाई कसरी काउन्टिङ गर्छौँ, जहिले पनि यो अलिक इरेज गरौँ है, अलि स्पेस पनि भएन, एकैछिन। ल, बाइनरी नम्बर सिस्टममा हामी 0 र 1 युज गरेर गर्छौँ र यसलाई हामी कसरी प्लेस गर्छौँ, 1 0 1 0 1 1 1 0 यस्तै कुराहरू मात्र हुन्छ है। ल, अब अहिले हामी चेक गर्छौँ। अनि बाइनरी नम्बर सिस्टम भइसकेपछि त्यसपछि हामी कन्भर्जनमा जान्छौँ है। र बाइनरी नम्बर सिस्टममा हाम्रो चाहिँ नम्बर्सहरू कस्तो हुन्छ, बाइनरी नम्बर सिस्टम, बाइनरी नम्बर सिस्टममा के हुन्छ, written in expanded form using 0 and 1 and its power. अब यसको हामी पावर राइज गर्छौँ यहाँ पनि बाइनरी नम्बर सिस्टममा, ठिक छ। ल, बाइनरी नम्बर सिस्टममा चाहिँ नम्बर्सहरू कस्तो कस्तो हुन्छ, नम्बर्स are 1 0 1 0, बेसमा हामी 2 राख्छौँ है। यो चाहिँ हामी के भन्छ, यसलाई सफिक्स भन्ने गर्छ, या त बेसतिर भन्दा पनि हुन्छ, बेसमा हामी 2 राख्छौँ। त्यसै गरी 1 0 1 बेसमा 2, यहाँ तलपट्टि हाम्रो 2 राख्ने है। तलपट्टि 2 आउने बित्तिकै बुझिहाल्नु पर्यो यो कुन नम्बर हो, बाइनरी नम्बर हो है। तलमा बेसमा हामी 2 हेर्ने बित्तिकै बुझिहाल्छौँ this numbers are binary numbers. त्यसै गरी 1 1 0 1 अनि 1 0 1 1, ठिक छ। यसरी नै जे अरू नम्बरहरू आउँदै गर्छ, अब अरू नम्बरहरू आउँदै गर्छ, यिनी नम्बरहरूलाई के भन्ने हामी बाइनरी नम्बर्स। अब बाइनरी नम्बर हामी चाहिँ कसरी एक्सप्यान्ड गर्छौँ भन्दाखेरि त्यो कुरा हामी अब कन्भर्जनमा हेरौँ। Conversion of binary into decimal गरौँ है। सुरुमा बाइनरी नम्बर्स into decimal number, decimal numbers. ल, कन्भर्जन गरौँ। अब हामी चेक गरौँ है। सुरुमा हामी यहीँ गरौँ, 1 0 को लागि नै गरौँ। ल, 1 0 बेसमा 2 छ। अब यसलाई के गर्ने हामी 1 इन्टु बाइनरी नम्बर सिस्टम हामी कतिले गर्छौँ मल्टिप्लाई, बाइनरी नम्बर सिस्टममा हामी कतिले मल्टिप्लाई गर्छौँ, 1 इन्टु 2 गर्छौँ है। 1 into 2 plus 0 into 2 यसरी नै हामी गर्छौँ है। अब यहाँ पनि हामी पावराइज गर्छौँ, लास्टबाट पावराइज गर्ने 0 अनि 1 which is equal to 1 into 2 को power 1 2 plus 0 into 2 को power 0 1 which is equal to 2 1 जा 2 plus 0 which is equal to 2। त्यसो भए यहाँबाट हामी के थाहा पायौँ, डेसिमल नम्बर सिस्टममा 2 भनेको एउटा डेसिमल नम्बर सिस्टम हो, ठिक छ। यसको बेसमा हामी केही पनि राख्नु पर्दैन। 2 भनेको एउटा decimal number system which is equal to, अब यसलाई बाइनरी नम्बर सिस्टममा लेख्दाखेरि के हुन्छ, 1 0 बेसमा 2। यो भनेको हाम्रो decimal number and this is binary number, decimal number, अनि यो हाम्रो के भयो, बाइनरी नम्बर। ल, अब त्यसै गरी अब नेक्स्ट वान अझै एउटा ट्राई गरौँ है। 1 0 मात्र थियो, यो त चाँडै सकिहाल्यो। अर्को हामी यो सबसे ठुलोवाला युज गरौँ, 1 0 1 1 हेरौँ है के हुँदो रहेछ। 1 0 1 1 भनेको कति नम्बर होला, एनी गेसेस? तपाईँहरू एकचोटि आफै पनि ट्राई गर्नुहोस् त। 1 0 1 1। ल, 1 0 1 1लाई गर्दाखेरि 1लाई मैले मल्टिप्लाई गरेँ सुरुमा इन्टु 2 प्लस 0लाई पनि इन्टु 2 प्लस 1लाई पनि इन्टु 2 प्लस 1 इन्टु 2। ल, सबैलाई हामी मल्टिप्लाई बाई 2 अनि त्यसपछि एड गर्न गइरहेछौँ। अब त्यस पछाडि फर्स्ट स्टेप भनेको इन्टु 2 गर्ने सबैलाई, त्यस पछाडि हामी पावर राइज गर्छौँ। पावर हामी लास्टबाट थप्दै जान्छौँ, 0 1 2 3 which is equal to 1 into 2 को power 3 8 plus 0 into 2 को square 4 plus 1 into 2 को power 1 2 plus 1 into 2 को power 0 1 which is equal to के हुने भयो अब 8 1 जा 8, 8 1 जा 8 plus 0 into 4 0, 2 1 जा 2 plus 1 1 जा 1 which is equal to 8 plus 2 10 plus 1 11। यो हाम्रो डेसिमल नम्बरमा आयो, ठिक छ। 1 0 1 1 अनि बेसमा यहाँ 2 छ। यो बाइनरी नम्बरलाई हामी कन्भर्जन गर्दाखेरि डेसिमल नम्बरमा 11 रहेछ है। सजिलो रहेछ यो क्वेसन, तपाईँहरूले कन्भर्जन गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई क्वेसनमा यदि एक्सप्यान्ड मात्र गर्नुहोस् भनेको छ भने write in the expand form भन्यो भने क्वेसनमा के भन्छ, write in the expand form या त स्टेट इन the expanded फर्ममा भन्यो भने तपाईँहरूले यो फर्स्ट स्टेप मात्र गर्नुपर्ने हुन्छ है। यो फर्स्ट स्टेप मात्र गर्नुपर्ने हुन्छ। यसलाई हामी सुरुमा एक्सप्यान्डेड फर्ममा लग्छौँ। यसलाई हामी के भन्छौँ, expanded form. It is called expanded form. ल, अब एक्सप्यान्डेड फर्म गर्न सकिन्छ। त्यसै गरी हामी बाइनरी नम्बरलाई डेसिमल नम्बरमा कन्भर्जन गर्न पनि सकिन्छ। यति भयो है बाइनरी नम्बरमा। त्यस पछाडि अब अरू कुरा, कुनै डेसिमल नम्बरलाई बाइनरीमा कसरी लाने? त्यसो भए अब बाइनरीबाट डेसिमलमा लानको लागि के गर्ने होला? Conversion from decimal number system into binary number system है। अब हामी conversion of binary number into decimal पढ्यौँ। अब हामी नेक्स्ट वान पढ्छौँ कन्भर्जन अफ डेसिमललाई बाइनरीमा कसरी लाने, ठिक छ। ल, मैले अब इरेज गरेँ यतिसम्म, तपाईँहरूले यहाँसम्म बुझिसक्नु भयो होला होइन। कुनै कुराहरू नोट गर्नुपर्ने छ भने भिडियो पज गरेर नोट गर्नुहोस् एकचोटि। अनि त्यस पछाडि अब हामी नेक्स्ट टपिक जान्छौँ, सब टपिक भनौँ कन्भर्जनमै, conversion of decimal into binary. ल, त्यो पनि हाम्रो एकदमै सजिलो छ है, कन्भर्जन गर्नलाई एकदमै सजिलो छ। म सर्टकट सिकाउँछु, तपाईँहरूले एकछिन मजाले ध्यान दिनुहोस्, सजिलो छ है। ल, के गर्छौँ अब हामी conversion of decimal number, decimal नम्बरलाई हामी केमा गर्न लगिदिन्छौँ अब Decimal numbers into binary number. Binary number. ल अघि नै हामी भर्खरै कुन क्वेसन गरेका थियौँ? 2लाई गरेका थियौँ, त्यस पछाडि एउटा 11लाई पनि गरेका थियौँ है। ल सुरुमा मैले 11कै लागि गरेँ, त्यसो भए 11 हाम्रो एउटा डेसिमल नम्बर छ। अब डेसिमल नम्बर चिन्नको लागि 1 1 भयो, अब कन्फ्युजन हुन्छ यो बाइनरी हो कि डेसिमल हो भनेर। बेसमा तपाईँहरूले 10 राख्न मिल्छ है। बेसमा 10 राख्नुभयो भने it means this is decimal number. ल अब यसलाई गरौँ 11लाई हामी बाइनरी लानको लागि हामी के गर्छौँ? 11लाई हामी बाइनरीमा लानको लागि यसलाई हामी 2ले डिभिजन गर्छौँ है। ल 2ले डिभाइड गरौँ। 2ले डिभाइड गर्दाखेरि 2 5 जा 10, नियरली टु 11, राइट? त्यसो भए 2 5 जा 10 गऱ्यौँ भने, अब यहाँ हेरौँ, 2 5 जा 10 गऱ्यौँ भने रिमाइन्डर कति आइरहेछ हाम्रो? 11लाई 2ले डिभाइड गर्दैछौँ, 2 5 जा 10, रिमाइन्डर 1। त्यसो भए रिमाइन्डरलाई हामी यहाँ राख्छौँ है। यतापट्टि हामी रिमाइन्डर, ल आर भनेको रिमाइन्डर, यतापट्टि हामी रिमाइन्डर नम्बरहरू राख्छौँ, ठिक छ। र यतापट्टि हामी यो डिभिजन गर्ने नम्बर डिभाइड जुनले गरिरहेछौँ त्यो भयो। ल अब फेरि 5लाई गरौँ। 2ले 5लाई गर्दाखेरि कतिले जान्छ? 2ले 5लाई गऱ्यौँ भने 2 2 जा 4, रिमेनिङ 1। त्यसो भए 2 2 जा 4, रिमेनिङ 1, यो पनि सक्यौँ। अब फेरि 2 आएछ, 2 1 जा 2, रिमाइन्डर 0, ठिक छ। अब 2 0 जा 0, रिमाइन्डर 1। बुझ्नुभयो यहाँसम्म? म एकचोटि फेरि पनि रिपिट गर्छु है। 11लाई हामी 2ले डिभाइड गरिरहेको छौँ, 2 5 जा 10, रिमाइन्डर 1 आयो, रिमाइन्डर हामी यहाँ राख्यौँ। अब त्यस पछाडि फेरि 2ले डिभाइड गर्दैछौँ 5लाई, 2 2 जा 4, रिमाइन्डर 1। अब 2 आएको छ। अब 2लाई फेरि 2ले डिभाइड गऱ्यौँ भने 2 1 जा 2, 2 1 जा 2बाट अब 2 1 जा 2 गऱ्यौँ भने रिमाइन्डर के आउँछ? 0 आउँछ नि। 2ले 2लाई डिभाइड गर्दैछौँ, 2 1 जा 2, माइनस गऱ्यौँ भने रिमाइन्डर के आयो? 0, आलु आलु आएछ। ल 2 1 जा 2, रिमाइन्डर 0 आयो, ठिक छ। अब लास्ट वान हाम्रो 1 छ। जबसम्म हाम्रो लास्टमा 0 पार्दैनौँ होइन तबसम्म हामी डिभाइड गर्दै जान्छौँ है। ल अब लास्टमा 1 छ, 2 0 जा 0, रिमाइन्डर के रहन्छ? 1 रहन्छ। ल अब यति भइसकेपछि अब हाम्रो यहाँसम्म डिभिजन सकिन्छ। अब डिभिजन सकिसक्यो भने अब हामी के गर्छौँ, यहाँ बेसदेखि तलदेखि माथि जान्छौँ है, तलदेखि माथि जान्छौँ। त्यसो भए 11को बेसमा 10, it is decimal number है, which is equal to 1011, 1011, बेसमा हामी के राख्छौँ? 2। र यहीँ भनेको हाम्रो के हो अब? Binary number. This is binary number, binary number and this is decimal number. तपाईहरुले अब यहाँ तल सिम्बल हेरेर पनि बुझ्न सक्नुहुन्छ, म अबदेखि फेरि भनिराख्नु पर्दैन है, सिम्बल हेरेर बुझ्नुपर्ने हुन्छ है तपाईहरुले। अब यो डेसिमल हो कि बाइनरी हो भनेर यहाँ एउटा सिम्बल हेरेर बुझ्न सक्नुहुन्छ, डेसिमल नम्बर हो, यो बाइनरी नम्बर हो, ठिक छ, सजिलो छ है। ल अब यो अघि नै हामीले जुन गरेका थियौँ, यहाँ गरेका थियौँ है, यहाँ एउटा एक्सप्यान्डेड फर्ममा हामीले गरेका थियौँ, जसको कन्भर्जन गर्दाखेरि 11 आएको थियो त्यो बाइनरी नम्बर। त्यो अघि नैको क्वेसन र अहिलेको एन्सर हेर्नुहोस् त सेम छ है, राइट। ल त्यसो भए this is the final answer. Therefore 11लाई हामी बाइनरीमा लग्यौँ। अब अझै एउटा क्वेसन गरौँ, एउटा लास्ट वान, फेरि पनि अझै कन्फ्युजन क्लियर हुन्छ। कुनै एउटा नम्बर लिउँ, डेसिमल नम्बर। अहिलेको लागि मैले ओके अलि इरेज गरौँ है, स्पेस फेरि पुग्दैन होला। र अब हामी नेक्स्ट नम्बर गर्छौँ एउटा 24। 24लाई हामी बाइनरी नम्बर सिस्टममा लैजान्छौँ है। एउटा डेसिमल नम्बर 24 लिएँ मैले। अब 24लाई हामी केमा लाउनु पर्नेछ? डट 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 बेसमा 2 राखेँ। It means 24 decimal number, त्यसलाई हामी बाइनरी नम्बरमा लानुपर्नेछ। अब 24लाई त्यसो भए डिभिजन गर्न सुरु गरौँ, राइट। 2ले डिभाइड गर्छौँ, अब तपाईँहरूले यसरी बक्स बनाएर गर्नुहोस् कि त तपाईँहरू यसरी गर्दा पनि हुन्छ है। 24, टू टुवेल्भ जा, रिमाइन्डर कति आयो? 0। टू टुवेल्भ जा, रिमाइन्डर यहाँ 0 राखौँ है। ल त्यस पछाडि नेक्स्ट वान, टू सिक्स जा टुवेल्भ, रिमाइन्डर 0। टू थ्री जा सिक्स, रिमाइन्डर 0। टू वान जा टू, रिमाइन्डर वान। टू जेरो जा जेरो, रिमाइन्डर वान। ल के आउनु भयो? One one zero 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 आइरहेछ है, राइट। ल अब यसरी गरौँ है, अब एकचोटि फेरि यसरी गरौँ। टू टुवेल्भ जा 24, रिमाइन्डर 0 आयो। टू सिक्स जा टुवेल्भ, रिमाइन्डर 0 आयो। टू थ्री जा सिक्स, रिमाइन्डर 0 आयो। टू वान जा टू, रिमाइन्डर वान आयो। टू जेरो जा जेरो, रिमाइन्डर वान आयो। तलदेखि माथि जाने, राइट, तलदेखि माथि जाने। यो फर्मेटमा गर्नुहोस् चाहे यो फर्मेटमा गर्नुहोस् है, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। यहाँबाट के आउने भयो? One one triple zero, one one triple zero,